Hello guys,
Welcome back to
welcome back to Anisha Channel.
Anisha channel. Dashain Tihar कस्तो हुँदैछ अन्त?
दसैँ पनि मानेन, तिहार पनि मानेन, यसपालि दसैँ तिहार त्यतिकै गयो नानी।
ए बिचरा।
अब मर्दैन पाँच आगो मजाले गर्ने, दसैँ तिहार रमझम गर्ने, सबैजना आउँछ टिका लाउनु, रमाइलो हुन्छ। यसपालि त शून्य भएको छ।
झिलिमिली पार्ने भन्नु नि।
आउँदैछ फेरि आउने सालमा झिलिमिली पारेर मजाले
त्यहाँदेखि भैलेनी आयौँ आँगना भन्छु भन्नु नि।
लु बोजू भैलो नि आयो भनिदिनु।
भैलेनी आयौँ आँगनमा, बराली कुराली राखन, औँसीको दिन गाई तिहार भैलो,
ए सक्यो।
हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा पुज्यौ कि, औँसीको दिन गाई तिहार।
लु आज चाहिँ हाम्रो कान्छीले भैलो नि गाउँछ अरे गाइस। लु छिटो स्टार्ट।
भैलेनी
बालिनी आयो आगाना बालारी कुराली राखना ए आको गाइती आसिक्वा दिना गाइती भले भैल खोला स्याउ स्याउ
औँसीको
भैलेनी आयौँ झ्याउ झ्याउ भन्छ।
खोलामा माछा स्याउ स्याउ भन न।
खोलामा माता स्याउ स्याउ लक्ष्मी
माता
लक्ष्मी माता झ्याउ झ्याउ
लक्ष्मी माता झ्याउ झ्याउ।
भन छिटो।
भैलेनीहरू होइन
आइना।
गाइस। हाम्रोमा चाहिँ यहाँ ल अबिनाको छोरी डान्स गर्दैछ हामी। छिटो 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 होइन मजाले मजाले।
मजाले नाच न उफ्रेर। उफ्रेर नाच्नु छैन।
यहाँ आमा पो खतरा नाच्यो त नि, आमा चाहिँ पो खतरा नाच्छ त।
खतरा नाच्छ।
छोरी चाहिँ नि अलिकति डान्सभन्दा गाना चाहिँ दामी गाउँदो रहेछ।
नाच न छिटो।
हाम्रो चाहिँ यस्तै छ गाइस। हामी चाहिँ यहाँनिर अबिना आएको छ क्या आज। भोलि
आज दिवालीको यहाँ पार्टी खानु आएको अनिसादी घरमा।
भैलेनी खेल्नुको लागि सल्लाह गर्न आएको अरे हामीसँग।
हेर्नुहोस् होला भोलि भैलेनीको भिडियो।
हाम्रो मेगी चाहिँ भुकिरहेछ पुरा। मेगी ओइ, हाम्रो चाहिँ अब भोलि भैलो खेल्नु जानु लागि नि एकदम हो, को को जाने के के लाउने भनेर सल्लाह गर्नु लागि चाहिँ अबिना आएको रहेछ होइन। अन्त अब हेरौँ भोलि के हुँदो रहेछ। भैलोनी चाहिँ केही पनि सिकेको छैन गाइस। हामी चाहिँ त्यसै जानु, अब के गएर के गर्छ कुनि। हाम्रो यहाँ चाहिँ खतरा गाउने भैलो खेल्ने चाहिँ यहाँ छ नि त, यसले गाई भट्टाइहाल्छ नि होइन।
हो।
कि चाहिँ यहाँ बसिरहेछ मेगी यार, मेगी ओइ ओ मेगी यार,
मेगी हो, मेगी
उसो
यसलाई चाहिँ चिन्दो रहेछ यसले चाहिँ, तल चिन्दै रहेछ त
कसले?
उयोलाई
यसले।
चिन्छ नि
देखि छैन रियान र उयोलाई घेर मामाको
रियालाई,
यसलाई पनि नमन कसलाई, यसलाई पनि नमन परेको होला नि त कुन
विवेकलाई नि,
विवेकलाई, रियाले
कुन मान्छेहरू चाहिँ।
रियान र विवेकलाई।
मलाई चुल्लु गरेँ त अब मेरो भाइ मेरो पाउनु
मेगी
हाम्रो चाहिँ यहाँ मोना आएको छ हो, यहाँ भोलिको लागि सल्लाह गर्न आएको अरे हो, भैलोनी कस्तो के गर्ने।
भैलेनीको
अघि अबिना आएको थियो, अहिले मोना आएको छ सल्लाह गर्नु लागि नि।
ल आज भैलो आज भैलो के
ए नाच्दैछ यो,
उठा न त्यसलाई, उठा।
वा उठाउनु पर्दैन, आफै उठिहाल्छ नि।
ओइ यो त के हो?
नि म्यागी टोक्ला टोक्ला।
त टोक्छ नि। ओए यो त के हो मेरो?
ए गाइस सबैलाई गुड मर्निङ छ। र म चाहिँ अघि उठिसकेँ होइन, उठेर पनि अब चाहिँ घर सर सफा गरेँ होइन, भात बराल पुराल साफ गरेँ। आज चाहिँ लक्ष्मी पूजा हो गाइस। गाइस मेरो चिया चाहिँ रेडी भयो हेर्नुहोस्।
र अहिले चाहिँ भर्खर आमाले पूजा गरेर टिका लगाइदिनु भयो मलाई होइन। अन्त भजनले गरेर चाहिँ भजन साउन्डले गरेर मेरो बोली के सुनेको छैन होला तपाईँहरूले। हामी चाहिँ निक्लेको गाइस मार्केट जानुको लागि, आमा र म होइन। हाम्रो चाहिँ अलिकति सपिङ गर्नु छ, सामानहरू किन्नु छ नि त, त्यो लागि। आमा चाहिँ पछाडि ए छिटो आउनु, गरम यस्तो विधि गरम छ यहाँनिर नभन्नु आमामा, एकदम राम्री भएर ज्वरो आएको मान्छे त ज्वरो आएको सुतिरहेको थियो, अहिले हिँड्नु भनेर
यहाँ म सुत्ने भनेको छु तैँले त।
टिपटप भएर निक्लेछ त अन्त। आमामामा ब्याग चाहिँ फेरि फेरि कोही बेला पिङ्क कलर, कोही बेला ब्ल्याक। यो सबै ब्याग चाहिँ हामीले केरलाबाट ल्याइदिएको नि फेरि आमाको लागि चाहिँ फेरि एकदम स्पेसल 5 लाखको ब्याग। आमा दामी सजाउँछ नि यहाँनिर, हेर्नुहोस् कस्तो दामी सजाएको छ है। वा दामी बनाएछ नि। यो चाहिँ हाम्रो पडोसी अङ्कलको घर एकदम दामी सजाउनु भएको रहेछ।
सलाई खोल पो त यो त।
मिठाई किनिदिएपछि के भन्नुपर्छ?
सलाको फुल हो क्या?
मिठाई किनिदिएपछि के भन्नुपर्छ?
के गरेर खेल्नु यस्तो?
अब पल्टुस, अब पल्टुस।
हाँ ओ आर्यन हेर्दैन त,
उहाँ दिदीले के भन्नुहुँदैछ?
मिठाई किनेपछि के भन्नुपर्छ?
मिठाई किनेर के भन्नु? म भन्न त अन्त दिन्छु।
के भन्नुपर्छ? ए लु राखिदिनु मिठाई, खाइ चाहिँदैन यसलाई। मिठाई किनेपछि के भन्नुपर्छ भन् छिटो भन्। मैले मिठाई किनिदिएँ होइन, अब तैँले के भन्नुपर्छ?
किनिदिएपछि के भन्नु?
अप्पै thank you so much भन्नुपर्छ, thank you भन्।
Thank you भन्नुपर्छ नि।
Thank you.
यहाँ लता दिदीले चाहिँ झाडु गर्दैछ। यता हेर्नु त लता दिदी, यो चाहिँ लता दिदीको सेलुन हो। म डिसेम्बर लास्टमा यहाँ त म त सरप्राइज पनि भएँ, जयहरूलाई पनि भेटेँ। त्यसलाई चाहिँ हामीलाई जानै दिँदैन के हो, जाउँ हामीहरू, बेसी नाटक भयो।
मेरो हात चोरी नै हालिसके,
हिँड्नु नि जाउँ छिटो, ढिलो भइसक्यो उहाँ।
मेरो हात चोरी नै हालिसक्यो।
यो चाहिँ लता रोकाको सेलुन हो। यहाँ लता रोका काम गर्नुहुन्छ अनि जया बच्चन काम गर्नुहुन्छ।
मेरो जया बच्चन।
र हामी चाहिँ अब निक्लिन आँटेको हो, जानै दिएको छैन। यहाँ लता दिदीको लुक्स दबङ छ त अन्त।
प्रभुजी यो मान्छे चाहिँ छ है, म लात्तले दिन्छु बहिनी पनि नभनिकन।
गाइस हामी चाहिँ जयकोबाट आउँदैछ, आउँदा आउँदा यो लता दिदीलाई बाटोमा भेट्यो।
बाटोमा भेट्यो।
बाटोमा भेटेर होइन मैले अघि नै देखाइहालेँ नि।
मैले घर बिर्सेको थियो, मलाई घर पुगाइदियो।
आज चाहिँ गाइस हामीहरू चाहिँ क्या लता दिदीको सेलुन गएको थियो होइन। मैले पहिला अगाडिको भिडियोमा पनि हालेको छु लता दिदीको होइन, भिडियो बनाएको छु। र हाम्रो लता दिदी चाहिँ यहाँ के भन्छ, उसले मलाई बोलाएको थियो नि त उसको सेलुनमा हेर्नुको लागि।
फुल खाएँ फुल।
अन्त चाहिँ म गएको थिएँ उसको सेलुनमा चाहिँ। अन्त एकदम सेलुनको चाहिँ पुरा भिडियो बनाउनु पाइनँ होइन। अन्त यहाँको अलिअलि भिडियो चाहिँ बनाइदिएको छु। र हामी चाहिँ अटोमा आएर पनि होइन, अन्त यसो मङ्गलबार चौबन्दीमा काम थियो, त्यो लागि अटोबाट उत्रेर फेरि हामी चाहिँ हिँडेर जाँदैछ। आया थाकेँ पुरा। त्यहाँबाट हाम्रो लता दिदी चाहिँ पुरा ब्याग सेक बोकेर यहाँ टिपटपमा आमा दबङ स्टाइलमा हो, यस्तो छ हाम्रो जिन्दगी। त्यहाँबाट हामी चाहिँ लता दिदी र म चाहिँ पहिला हामी चाहिँ केरलामा काम गर्थ्यो, यहाँ चाहिँ दिवालीको काम चल्दैछ है। त्यहाँबाट अन्त हामी चाहिँ पहिला सँगै काम गर्थ्यो होइन। र अहिले चाहिँ लता दिदी चाहिँ घरमै छ। अन्त घरकै यतै गाउँकै जयगाउँकै सलुनतिर काम गर्नुहुँदैछ होइन। परेले यहीँनिर नै 40-50 हजार थापिरहेको छ। अनि किन बाहिर जानु पर्यो?
उसले दिँदैछ मलाई 40-50 चाहिँ।
मैले दिँदैछु त नि। ओ मुन्ना के गरेको?
रङ्गोली होइन, रङ्गोली।
गाइस हामीले चाहिँ मार्केटबाट यहाँ हेर्नुहोस् के के ल्याएको छ। यो चाहिँ म हाम्रो दाजुभाइको लागि टी सर्ट होइन, यो भाइको लागि नानीको लागि टी सर्ट हो। यति छ। त्यहाँबाट ल्याएको छ हामीले रायोको साग होइन, एकदम फ्रेस फ्रेस एकदम कलिलो कलिलो साग छ, यहाँ हेर्नुहोस् दामी छ। त्यहाँबाट हामी चाहिँ आमा र म बाबा चाहिँ सधैँ सधैँ मर्निङमा इभिनिङमा चिया खान्छ, त्यो लागि चाहिँ मैले कति आमालाई दोकान पठाउनु भनेर चाहिँ मैले डल्लै यहाँ ल्याइदिएको छु हो। यो अनि लिएको छ। त्यति नै हाम्रो सपिङ चाहिँ आजको। हाम्रो आमाले चाहिँ पूजा गर्नुहुँदैछ, यहाँनिर लक्ष्मी पुज्नु हुँदैछ। गाइस मैले चाहिँ नि हाम्रो आराध्यालाई मेकअप गर्दैछु कि रेडी गरिदिएको छु, हेर्नुहोस् ल त्यसलाई सरम मानिहाल्छ अहिले। यहाँ हाम्रो आराध्या, यता आराध्या, आमा एकदम ब्युटिफुल भएको छ भैलो खेल्नु जानु आँटेको र अब। उठ त आराध्या, यहाँ हाँस्नु त सही हाँस्नु पनि छैन, आमामामा राम्री भएर चाहिँ। गाइस यिनीहरू चाहिँ भैलो खेल्नु जानु आँटेको होइन। अब म चाहिँ खाना बनाउँदैछु। अब खानासाना बनाएर चाहिँ म पनि रेडी सेडी भएर हामी भैलो खेल्नु जानु आँटेको हो, जाने भनेको। हाम्रो म्यागीलाई चाहिँ यहाँनिर हेर्नु त, म्यागी टल्ली, हाम्रो म्यागी चाहिँ एकदम राम्रो छ। तर यहाँ यत्रो लाइटहरू यहाँ के के लगाएको छैन, नभए तान्नु ओर्नु गर्छ नि त नि, तान्दैन यसले, एक जग्गा टच पनि गर्दैन। त्यस्तो छ हाम्रो म्यागी। यहाँनिर सबै आमाले सजाउनु भएको छ, यस्तो गरेर सजाएको छ हाम्रो चाहिँ। यहाँनिर हेर्नुहोस् माताको पैताला। आराध्याले चाहिँ पुरा आशिष दिनुहुँदैछ है आमाले।
धेरै पढ्नु पाओस्, पढेर गभर्मेन्ट जब पाओस्, राम्रो होस्, बुद्धि ज्ञानी होस्, छलछल छुलछुल भएर नहिँड्नुहोस्, राम्रोसँग बस्नुहोस्, राम्रो पढ्नु, बुद्धि ज्ञानी हुनु, सधैँभरि सुख शान्ति पाउनु, खुसिया खुसिया। लु दालाई तातो मुख धुन्छस् होला अहिले होइन?
ए म मुख धुन्छु अहिले, त्यो मलाई दियो
छोरो नाच्नु भएको छ नि त।
अब यसलाई पनि दिन्छु नि त,
मनमा अहिले मलाई नलाइदिनुहोस्, अहिले म रेडी हुन्छु, लगाइदिनु।
अझै नि आशिष दिन्छु।
छोरो नाच्नु नि त।
सधैँभरि राम्रो होस्, सुख शान्ति होस्, सधैँभरि खुसिया खुसिया होस्, सधैँभरि के अरे पैसा कौडीले पुगिसरी आओस्, राम्रो कामदाम होस्, सधैँभरि शान्ति खुसिया खुसिया होस्, सधैँभरि राम्रो भाग्यमानी होस्, बुद्धि ज्ञानी होस्, सधैँभरि राम्रो होस्। ल आब्बा मलाई के आशिष दिनु के?
म्यागीलाई नि त्यहाँ
ए औँसी बारो गाई तिहारो भैलो, गाईको नाम त काजु, लक्ष्मी पूजा आज। ए औँसी बारो गाई तिहारो भैलो, खोलामा माछा स्याउ स्याउ, भैलेनी आयो झ्याउ झ्याउ। ए औँसी बारो गाई तिहारो भैलो, हामी आफै आएको होइन, बलबराले पठाएको।
त्यो दुइटालाई चाहिँ के भयो?
ए औँसी बारो गाई तिहारो भैलो, ढुङ्गा मुनि साफोला गल्ती।
ए गाइस हामी चाहिँ अब जाँदैछ है भैलो खेल्नुको लागि। यहाँ हेर्नुहोस् हाम्रो आमा याङजी उता भाउजू र बहिनी छ, आउँदैछ उनीहरू पनि हो। र हाम्रो चाहिँ ग्रुपहरू धेरैजना छ, 10-11 जना हुन्छ होला सायद हाम्रो ग्रुपहरू।
म्यागी त यो त नडराएको म्यागी के भएको? सबै कुकुर डराउँदैछ।
यो खतरा कुकुर हो नि त। ए म्यागी उहाँ पो पुगेछ यो त। लु हाम्रो बोजू आउनुहुँदैछ। कहाँ जानु भएको?
भैलो खेल्नु हिँड्नु आँटेको।
खै नमस्ते गरेको याङजी फेरि।
आमामामा,
यो याङजी त हेरेको।
नमस्ते नमस्ते। खै अन्त?
भाग्यमानी भन्नुहोस् न।
लु बोजू कहाँ कहाँ हामी ढिलो भयो।
ए
लु भाउजू के भनिदिनु,
नमस्कार, ह्याप्पी दिवाली।
सबैलाई ह्याप्पी दिवाली छ।
हामी भैलो खेल्नु।
गाइस हामी भैलो खेल्दैछ है।
हामी आफै आयौँ
बलिमा राजाले
पठाएको,
ए औँसीको दिन,
गाई तिहारो भैलो। यो घरकी आमा कस्ती छिन्, लक्ष्मी माता जस्ती छिन्। ए औँसीको
औँसीको दिन गाई तिहारो भैलो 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 भन्ने।
लक्ष्मी पूजा पूज्यौ कि गाइस
ए औँसीको दिन गाई तिहारो भैलो
अटोमा चढी चढी भैलो गाउँदैछ। हामी
भैलो
भन्दैछौँ सारा संसार डुल्दैछौँ ए औँसीको दिन।
गाई तिहारो भैलो यो
सलिना,
ढिलो भयो नि त। यति हामीले कतिवटा घर
हाम्रो चाहिँ यहाँ सलिनाहरूले खिर बनाएको रहेछ। यहाँ यति राम्री भएर बसेको छ। ओइ आशिष दिएको छैन, कहाँ खाएको?
आशिष नदिई खानु आँटेको
आशिष नदिकन खान्छ त।
होइन, फर्स्ट ए आशिष दिएर खुवाउनु ल।
के पनि हुँदैन खाँदा नि।
कोरेर भात
अब खाएर सकिस्
ज्याङजीले त मुखमा हालिसक्यो।
खाएको यो। भैलेनी
आहै हातबाट
भैलेनी
आहै यसैमा घरका आहै माता र पिता आहै सधैँमा भरि आहै बर पिपल जस्तै।
भैलेनी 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 भैलेनी। हाम्रो चाहिँ अब पैसा बाँड्ने टाइम आयो।
कति बजे टाइम पनि दिएको
सबैजना पैसाको वेटमा छ, यहाँ हेर्नुहोस्।
यहाँ देख न पैसा।
रातभरि कराएको
यो 500को नोट कसले दिएको हो?
50को।
उ त्यो अङ्कल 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 आन्टीले होइन?
आमामा पैसा त।
ल छैन, त्यसै गर्दै पाएँ।
500को नोट उसले दिएको
हाम्रो चाहिँ पैसा बारे हुँदैछ यहाँनिर।
17 ए
यहाँ मन्जुलीको बसिरहेको छ छेउमा।
26 र 17 कति भयो?
अघि कस्तो राम्री भएर थियो, अहिले त मन्जुलीको जस्तो देख्न थाल्छ होला।
ल मोबाइलमा हिसाब गर्नु न।
यहाँ त थियो मन्जुलिका
26 र 17।
यहाँ कति छ 10 10को?
टिका त सेम।
यहाँ गन्ध
छिटो न हिसाब गर्नु
के किने पैसाको तास खेल्दैछ हामी चाहिँ।
खेल्दा हुन्छ।
अब फेरि अझ एउटा बार्नु पुग्छ,
पुग्छ पुग्छ।
अझ एउटा बार।
अन्जनालाई कसरी माया लाग्छ दिएको। अन्जना चाहिँ किन नसुतेको? किन नसुतेको?
ला एउटालाई पुगेन।